तागेरा निवापु माङ्गे सेवारो। उनी परमात्मा परमेश्वरलाई नमस्कार, नमो नमः। त्यसपछि तपाईहरु पनि देवपुत्र राजपुत्र ईश्वरकै पुत्र भएको हुनाले मांसाहांसा तारुंसा भएकोले तपाईहरुले पनि सेवा र नमस्कार। प्रमुख अतिथिको विदाई भए पनि तपाईहरुले मलाई साथ दिनुभएको छ। तपाईहरु नै मेरो प्रमुख अतिथिहरू हुन्। मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव, अतिथि देवो भव भन्छन्। मेरो लागि तपाईहरु पनि अतिथिहरू नै हो, मात्र प्रमुख एउटा शब्द चाहिँ जान्नुभयो। मैले अघि नै एउटा सूक्ष्म चेष्टा पाएको थिएँ। आज कुन चाहिँ कुरामा म अलिकति मैले सोचेको चिन्तनमा केही दाग लाग्ने चेष्टा भएको थियो। एक डम्बर सेर्मा र कोषाध्यक्ष सङ्घको त्रिवेणी हाम्रो उसमा अहिले आएर यही रहेछ कि प्रमुख अतिथि जाने अनि मैले बोल्नु पर्ने। हुनेहार दैव नटार, हुने कुरो के गरी टर्दैन। अध्यक्ष अहिले मात्रै आउनुभयो, अब मात्रै अध्यक्ष महोदय भन्दा सुन्नुहुन्छ होला, अघि त अध्यक्ष बाहिर महोदय हुनुहुन्थ्यो। अतिथिहरू पनि अध्यक्ष सम्बोधन भएपछि मात्रै बल्ल अतिथि महोदयहरूलाई पनि सम्बोधन गर्न पाएँ। किराँत धर्म मात्रै होइन, धर्म दर्शनमा बोलेर हाम्रो त टुङ्गिँदैन है अध्यक्ष। त्यो कारणले हामीलाई प्रवचन गर्दा भन्ने गर्छु, कुन विषयमा कति घन्टा बोल्नु पर्ने त्यो मापदण्ड, त्यो क्राइटेरिया दिनु पर्यो। हामीलाई फ्री छोड्नुभयो भने त 7 वर्ष 7 महिना आजीवन पनि हाम्रो त टुङ्गिँदैन। त्यसको एउटै मात्रै कारण हो, देवविद्या, राजविद्या, ब्रह्मविद्या र योग विद्या, यो चतुर्थ विद्याको ज्ञाता भएपछि आत्मज्ञान, अनात्म ज्ञान र परमात्मा ज्ञानको ज्ञाता भएपछि पूर्वीय दर्शन, पश्चिमा दर्शन र उत्तरीय दर्शनको जानकारी भएपछि विश्वको मानव शास्त्र, विश्वको मानव सभ्यता, विश्वको धर्म दर्शन, विश्वको राजनीतिक दर्शन, विश्वको भाषा विज्ञान, विश्वको भूगोल, विश्वको खगोल, यो ज्ञान भएपछि त हामीलाई चाहिँ बोल्ने टाइम 5 घन्टा बोलेर मेरो छोटो मन्तव्य भन्ने खालका पर्यो। बोल्ने 5 घन्टा अनि मेरो छोटो मन्तव्य टुङ्ग्याउँछु अरे। हामी चाहिँ त्यो स्वभावका भएको हुनाले पूर्वे आसामको केटेटाउमा मन्दिर उद्घाटन जाँदा र परशुराम धामको दर्शन गर्दा हामी किराँत धर्मका प्रतिनिधि जाँदा 1.5 घन्टा मात्रै मैले बोल्नु पाउँदा यति टाइट भयो, सासै मेरो झनै रोक्यो आफूले आफू। बल्ल बल्ल बर्माको किनारमा पुग्दा बोल्ने समयको पाबन्दी कम भयो। झनै झनै आज पनि त्यस्तै हुन्छ होला, किनभने म पछिका यहाँ महानुभावहरूलाई बोल्न दिनुपर्छ। त्यसो भएको हुनाले तपाईहरूलाई म के निवेदन गर्न चाहन्छु भने, हिजोको यो टिभीको मेरो 1.25 घन्टाको इन्टरभ्यू सुन्नु होला, हेर्नु होला। आज बिहानको 8 बजेको कान्तिपुर टिभीको इन्टरभ्यू 1 घन्टाको हेर्नु होला, सुन्नु होला।
त्यसपछि यो कान्तिपुरमा सातौं पेजमा मेरो लेख आएको छ, त्यो हेर्नु होला। यसमा किराँत धर्म अध्यक्षले लेख्नुभएको नेपाल समाचार पत्र अनि डाक्टर आरजु सुब्बाले लेख्नुभएको यो हिमालय टाइम्स अनि मैले लेखेको नागरिकमा त पर्सीमा त्यो छाप्छ अरे। एक्सक्युज मी, क्षमा मागेर हिजो 5:15 गुणराजीले मलाई एसएमएस गर्नुभएको थियो। र बाँकी यो 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको यो दुई पेज र यो पत्रिकाहरू तपाईँहरूको हात हातमा छ भने छ, छैन भने टेबलमा मागेर लिएको, आफूले टिपेर हजुरले अध्ययन गरे पनि भयो। त्यसो भएको हुनाले उद्घोषकले मलाई जिम्मा दिएको हेडिङभित्र यहीहरू भएको हुनाले म यसलाई टच गर्न चाहदिनँ, यसभित्र म बसिनँ। त्यसो भने मैले आजको नयाँ ज्ञान के हो त्यो दिने म कोसिस गर्छु। हिजो सर्वमान्य नेता गणेशमानको 107औं जन्म जयन्ती, त्यही दिन छठ पर्व नेपालीहरूको एउटा चाड, आजै 12औं राष्ट्रिय जनगणनाको सुरुको दिन महागुरु फाल्गुनन्दको 137औं जन्म जयन्ती। हिजो र आज 48 घण्टाको मापदण्डभित्र चारवटा पर्वहरू अत्यन्तै नेपाली वाङ्मयमा, नेपाली जनमानसमा धार्मिक, आर्थिक, राजनीतिक, बौद्धिक, शैक्षिक, शारीरिक, साहित्यिक, भाषिक, प्रशासनिक, मानवसँग सम्बन्धित विषयका सम्पूर्ण ज्ञानहरू, कुराहरू नेपालीले पहिलो पटक दुई दिनमा यो चारवटा पर्वहरू मान्ने हामीले सौभाग्य प्राप्त गर्यौँ। त्यसै भएको हुनाले सदाको भन्दा हिजो र आजको हाम्रो खुसियाली र सौहार्दता अब भिन्न देखिन्छ। सम्भवतः काठमाडौँ उपत्यकाले महागुरु फाल्गुनन्दको जन्म जयन्ती उपत्यकाको स्तरमा मानेको यो नै अलिकति उच्च स्तरीय र केही गरिमामय समारोहको रूपमा मैले सम्झेको छु। बा यो सम्मान पाएर पो कि म खुसी भएर पो यस्तो बोलेँ कि, तर म मात्रै होइन, म जस्तै योगदान गर्ने सातौं आठौं किराँत धर्मको अध्यक्षहरू, किराँत धर्मका केन्द्रीय उपाध्यक्षहरू जसले जुन क्षेत्रमा योगदान दिए उहाँहरूलाई पनि सम्मानित हुँदा सायद यो मेरो सम्मानको हौसलाको उहाँहरूले पनि समर्थन गर्नुहुनेछ भन्ने कुरामा म आत्मविश्वास दृढ व्यक्त गर्न चाहन्छु। अब रह्यो ज्ञान। ज्ञान भनेको के हो हजुर? अदेखि अमसम्म, कदेखि ज्ञासम्मको अन्तिम अक्षर ज्ञान। ज्ञान अक्षरदेखि माथि अर्को अक्षर छ? छैन। पूर्ण त्यो पूर्ण, पूर्ण मतलब पूर्ण मतलब पूर्ण त पूर्ण, म देख्छु त्यो भने चाहिँ सम्पूर्णता भएपछि मात्रै ज्ञान हुन्छ। ज्ञान परिवर्तन चिज होइन। Knowledge yeah philosophy is not changeable. अपरिवर्तनीय चिजलाई मात्रै ज्ञान भनिन्छ। त्यसो भने ज्ञान कसरी पाउने? के पुस्तक पढेर हो त? यहाँ त हामी जत्तिकै नजान्नेहरूले पुस्तक लेखेकोले मस्तक भरेर टाठा र बाठा अल्पविद्या भयङ्करीहरूको चैनले गर्दाखेरि ज्ञानको ज्ञान बुझ्नै खोजिराखेको छैन। शास्त्र अनुसारको अस्त्र बन्छ, अस्त्र अनुसारको वस्त्र बन्छ, शास्त्र, अस्त्र, वस्त्र is equal to राष्ट्र बन्छ। यो चारवटा अत्यन्तै मानवहरूले बुझ्न पर्ने कुरा हो। जुन शास्त्रले अस्त्र निर्माण गर्दैन भने त्यो शास्त्र शास्त्र होइन, त्यो मनोकपोल कल्पित हो, त्यो विडम्बना हो। अस्त्रले वस्त्र बनाउन सक्दैन भने त्यो अस्त्र पनि कल्पित हो। जब शस्त्र, अस्त्र र वस्त्र बन्छ तब त्यो पहिचानको नाम हो राष्ट्र। राष्ट्र भनेको सिङ्गो देश हो। त्यहाँ जात जाति, धर्मको विभेद, नर नारी, गरिब दुरा, धनी, ठुलो पार्टी सानो पार्टीको अर्थ हुँदैन। विश्व हाम्रो घर हो, राष्ट्र हाम्रो कोठा हो, भाषा हाम्रो प्राण हो, संस्कृति हाम्रो पहिचान हो, धर्म हाम्रो मोक्ष हो भन्ने कुरा त्यहाँको राष्ट्रवासीले बुझ्नुपर्छ। तपाईँहरूलाई त्यो सूत्रको बिन्दुमा म पुर्याउँदैछु। त्यो चारैवटाको ज्ञान ध्यानबाट मात्रै प्राप्त हुन्छ। ध्यानबाट ज्ञान जन्मिन्छ, ज्ञानबाट विज्ञानको निर्माण हुन्छ। विज्ञान मन पराउँछन्, ज्ञान पनि मन पराउँछन्, तर ध्यान गर्न आँखा चिम्लेर बस्नु कसलाई तरुणीलाई सम्झेर ध्यान गर्नु पो भनिदिन्छ। छोरी चेलीहरूलाई सोध्यो भने आँखा चिम्लेर मेरो तन्देरी मेरो लोभरहरूलाई सम्झेर ध्यान गर्नु भन्छ। ध्यान भन्ने चिज 1 देखि 2 क्रमशः 9 अङ्क होइन। अङ्क गणितसँग आकारमा आउने चिज होइन, प्रकारमा बन्ने चिज होइन। ध्यान भन्ने चिज शून्य हो। मेनिमामा निराकार, निरञ्जन, निर्विकल्प। जो तपाईँले अङ्क गणित पढ्दा एकभन्दा पहिले तपाईँले शून्य सिक्नुपर्छ कि पर्दैन? शून्यपछि एक आउँछ, क्रमशः 1 2 3 4 5 6 7 8 9, 9 अङ्क पुगेपछि तपाईँ अर्को अङ्क मलाई दिनुहोस् त, हामीसँग छैन, संसारसँग छैन, फेरि शून्यमै झर्नुपर्छ। त्यो शून्य आफूले आफूलाई हराउनु ध्यान नगर्नाले हाम्रा जनजातिहरू, नेपालका नेपालीहरू, किराँतीहरू हामी आफूले आफूलाई नचिनिकन हराइराखेका छौँ। यहाँ मात्रै होइन, लारुम्बामा महागुरु धर्मगुरु आत्मानन्द बार बार भन्नुहुन्छ ध्यान गर्नु, ध्यान गर्दैनन्। संस्कार र संस्कृति, कर्मकाण्डहरूलाई, मानवको सात बुँदे पहिचानहरूलाई मूल ठानेर बसेका छन्। मूल ध्यान हो। मूलमा हिँड्ने ध्यान गर्नेले कहिले पनि भुल गर्दैन। तपाईँलाई भन्न चाहन्छु, मेरो होलने पाँचथरदेखि यहाँ काठमाडौँको दूरी कति भयो भने मरिगए म जान्दिनँ सक्दिनँ। तर दमकदेखि काठमाडौँको दूरी गाडी चढेर आउँदा 530 किलोमिटर छ भन्छ उसले घुमाउँदै आउँदा। त्यो किलोमिटर उसले 500 something, something is better than nothing भने जस्तो समथिङ समथिङ 500 किलोमिटर रहेछ चाहिँ उसको त्यो मोटर बाटोको दूरीको प्रमाणबाट म बोलेर बाटो हुने गर्छु। म बाटो अरे, म विद्वान अरे, म प्रवचन गर्ने अरे, 80वटा पुस्तक लेख्ने अरे, तर जन्मघर होलनीदेखि काठमाडौँको दूरी नपाउने म ऋषि हुँ त? बिल्कुल होइन। तर मैगुम औंसीमाङ ऋषिमुनिहरूले यो आँखा चिम्लेर ध्यानबाट यहाँदेखि चन्द्र सूर्य नवग्रह ब्रह्माण्डको दूरी, त्यसको गति यहाँ पृथ्वी लोकमा बसेर उनीहरूले पत्ता लगाए। त्यसलाई भन्छ त्रिकालज्ञ, त्यसलाई भन्छ पेनिवा भाषाबाट ऋषिमुनिहरू, हाम्रो मुन्धुमी भाषाबाट मैगुम औंसीमाङ, त्यसलाई भन्छ साहित्यिक भाषामा सिद्धात्मा, देवात्मा, महात्मा, ज्ञानात्मा, मुक्तात्मा, ऋणात्मा। यो संसारको यो ब्रह्माण्डको खगोल र भूगोलदेखि मोक्ष हुने आज त्यस्ता युग पुरुषहरू नेपालमा शिवपरी बाबा, खप्तर बाबा भन्दा अगाडि, बुद्ध भगवान भन्दा पछाडि फाल्गुनन्द महागुरुले ज्ञान प्राप्त गरेको फुलुङ्गीदेखि फक्तालुङसम्मको ज्ञान मैले 80वटा लेखिसकेँ, तर प्रथम चरणमा मात्रै जाँदैछु, कहिले टुङ्गिने हो थाहा छैन। त्यही नटुङ्गिने यात्राको नाम अनन्त हो, जहाँ अन्त हुँदैन त्यो मात्रै अनन्त भन्नुपर्छ। त्यो अनन्त यात्राको श्रृङ्खलामा 137औं जन्मजयन्तीको पावन अवसरमा हामी यतिका मान्छे भेला भएका छौँ। उहाँहरूको ज्ञान दर्शनलाई हाम्रो भाषामा शशि मुन्धुम भन्छ, साम्य मुन्धुम भन्छ, चम्जे मुन्धुम भन्छ, सक्सक मुन्धुम भन्छ, निवा मुन्धुम भन्छ। यो मुन्धुमै मुन्धुमहरू संसारको 12वटा धर्म दर्शनहरूको आत्मावाद, अनात्मावाद र परमावाद, त्रितत्ववाद, स्वर्गलोक, मर्त्यलोक र पतालोक तिनै लोक 18 भवनको ज्ञानहरू उहाँको मुन्धुममा पाइन्छ। त्यो मुन्धुम साम्जिङ मुन्धुम हाम्रो पुजारीहरूले पढ्छन्। मैले अरू पुजारीलाई क्वेसन गर्दाखेरि चित्त दुखाउँछन् भनेर मेरो मेनेन्द्र सेर्मा शक्ति गुरुलाई मैले लारुमामा उनीहरूको क्षमताको बारेको जाँच होस् भन्ने हिसाबले मैले भने, तपाईँ शक्ति गुरु होइन? हो भाइ, हो दाजु, हो गुरुजी। ओ तागरानी ओ माङ नर केनार मला पुमा माङ सेवा निगे सङ पुमा सेवा सम्भय पुमा सेवा निगे सङ सेमा सेवा सम्भय क्षमा सेवा ओ सङ सङ ओ से से ओ सेदिङ सेवा कोइङ स्वारु। यो तपाईँ बारम्बार भन्नुहुन्छ होइन गुरु महाराज? भन्छु यो त कण्ठै छ नि, हामी त लाखौँ पटक बोलिसक्यौँ। हजुर यसको ती भावार्थ मलाई सुनाइदिनुहोस् न भन्दा त एकछिन सम्झेर अरड्यो। मेदाने आखि झोक्रे भने आउँदैन हजुर, के गरौँ। हामी किराँत धर्मको अनुयायीहरू शब्द ज्ञानभित्र, संस्कारको जेलभित्र मात्रै प्रतिबन्धित छौँ, ज्ञानमा छैन। अहिलेसम्म काठमाडौँ बसेको 20 वर्ष भइसक्यो, ज्ञान सोध्ने एउटा किराँती आएको छैन, तर बाहुनको ताँत लागेको छ। मलाई कान्तिपुर टिभीले गाडीबाट लगेर गाडीबाट घर पुर्याउँछ, मैले मागेको होइन, किनभने उसले ज्ञान चाहिन्छ। हाम्रो हैसियत त्यो छ। मैले युनिभर्सिटीमा मुन्धुम दर्शन र किराँत धर्म र मुन्धुम दर्शन पढाएँ। रमेश लिङ्गदेन, अमर तुम्याङ, दुईटा लिम्बू बाहेक कोही लिम्बू छैन। राईहरूमा कमला चामलिङ राई, अनि मगरमा एउटा नाम बिर्सेँ, लेटाङको मगर, यो 4जना बाहेक बाँकी 99% आर्यन समाज सनातनीहरूको एउटा इस्लामिक लेडीलाई पढाएँ। उहाँहरूले अहिलेसम्म मेरो पछि लागेर सोधिरहन्छन्, तर एउटा लिम्बूले सोध्दैन, किनभने उसलाई ज्ञान चाहिएको छैन। उसलाई के चाहिएको छ त? पद, पैसा, पत्नी, तिनवटा पद चाहिएको छ। अनि पपैले पद र पैसाले तपाईँ र मलाई फुट गराउने यस्तो किसिमको अशिक्षा, गरिबी हैसियत हामीसँग छ। आज ब्रह्मारी कुमारी राज्यको ध्यानदाता हाम्रो प्रेम भेगाजी हुनुहुन्छ। उहाँले धेरै यस बारेमा ध्यान गर्नु, ख्याल गर्नु भएको छ। मैले उहाँलाई यस बारेको खाने पिउने जिउने बारे, ध्यान ज्ञान योग बारेको पुस्तक छाप्नुहोस् भनेको छु। त्यसमा सम्पूर्ण कुराहरू आउँछ। त्यसो भएको हुनाले मित्रहरू, किराँती जनजातिहरूको हैसियत त्यो भयो। कलकत्ताको ज्योतिष विश्व सम्मेलनमा कहिले 30-40 जना कुलपति उपकुलपतिहरूको भिडभाड भेला हुन्छ। त्यसमा संयमले हामीले PhD गरेका छौँ। अनि 500 जना ब्राह्मणहरूसँग म ट्रेनमा आउँदा उहाँहरूको दिमागलाई चेक गर्नु पर्यो भनेर भने। अनि मैले क्वेसन गरेँ अघिको लिम्बूहरू पुजारी जस्तै, पूर्णमद पूर्णमिदं पूर्णत पूर्ण मदचुते पूर्ण पूर्ण मेधाय मेवावशिष्यते भन्ने हजुर गुरुजी, पण्डितज्यू, डाक्टरज्यू सबै भन्नुहुन्छ होइन? आमै सेर्माजी यो त हामी त कति भन्छौँ भन्छ। यसको चाहिँ भावार्थ र यसको चाहिँ संश्लेषण, यसको चाहिँ स्वरूपबारे मलाई बोलिदिनुहोस् न भन्दा मात्र छैन रहेछ। अहो यो त सबै त आउँदैन। कलकत्ताको अन्तर्राष्ट्रिय सम्मेलनको परिचय क्रममा मभन्दा 2 वर्ष कान्छोले परिचय क्रममा 18 डिग्री 7 PhD भनेर परिचय गरेर आज यो मेरा फेला पर्यो भनेर सम्झेर एकछिनमा मैले भने तपाईँ 7 PhD 18 degree, म त एउटा किराँत 1 PhD मात्रै, यसले म ठुलो मात्रै हो। तर तपाईँले 18 डिग्री पास गर्नुभएको त्यो उपाधि होइन, त्यो परीक्षामा लिखित दिएर पास गर्ने त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तर तपाईँलाई एउटा सानो क्वेसन गर्छु र धेरैवटा क्वेसन छ तर एउटा गर्छु, यो हावाको जन्म कसरी भयो यो बताइदिनुहोस् भनेको माटो। हावाको सृष्टि बारे नै थाहा नहुने 7वटा PhD 18 degree. मैले भन्नु खोजेको हामी यस्ता बठैहरूको भिडभाड विश्वमा छौँ। यो कुरा ऋषिमुनिहरू, मुनिको महर्षिहरू, महागुरु फाल्गुनन्द जस्ता, आत्मानन्द जस्ता ज्ञान पुरुषहरूले दिएको ज्ञान किन पछि लाग्दैनौ भन्ने मेरो त्यो मानेमा, त्यो अर्थमा मैले भन्नु खोजेको है हजुर, अरूमा होइन, फेरि अन्यथा नसान्नु होला। फाल्गुनन्द आत्मानन्द गुरुसँग दीनबन्धु पोखरेल र व्यासाचार्यलाई संयुक्त भेट्दाखेरि गुरुकोसँग नजर ज्योति आम्ने सामने भनेर छलफल गर्नुसम्म दुईजनाले हिम्मत गरेर, त्यो हो आत्मज्योतिको ज्ञाता, ब्रह्म समाधि प्राप्त तागेना नेवा युखुङमा गेगेपा परमात्मा परमेश्वरसँग आत्मा साक्षात्कार गर्नेहरूले 10 वर्ष होइन 10 लाख वर्षपछि हुने कामहरू, हुने तिथिमितिहरू आजै भन्न सक्छन्। त्यस्ता ज्ञानहरूको पछि लाग्ने हामी सबै, तपाईँ हामी सबै एकजुट भएर महागुरु फाल्गुनन्दको जन्म जयन्तीको दिन सङ्कल्प गरौँ, प्रतिज्ञा गरौँ, अनसन गरौँ। म पनि त्यस्ता हाङ्सा माङ्सा तारेनिङ्सा हुँ, राजपुत्र हुँ, देवपुत्र हुँ, ईश्वरपुत्र हुँ भन्ने महाराज तपाईँ हामीले त्यो सङ्कल्प गऱ्यौँ, त्यो ध्यान गऱ्यौँ भने असम्भव भन्ने कुनै पनि शब्दकोशमा छैन, त्यो सम्भव छ। त्यसको अर्थ चन्द्र कुमार सेर्मा सिद्ध पुरुष समाधि ज्ञान प्राप्त भन्ने मैले भन्नु खोजेको होइन, म सिद्ध पुरुष होइन, मात्र शास्त्रीय ज्ञाता, दर्शनको ज्ञाता, मुन्धुमवीर मात्रै हो। मेरो गुरु त आत्मानन्द लिङ्गदेन, अक्षर पनि जान्नुहुन्न, त्यो सही प्रमाणपत्र गर्ने नेपालीमा जोबारी कान्छा र हामीले अभ्यास गरेर सहीसम्म गरेको। अब त्यसलाई किराँत लिपिमा गुरुको परिवर्तन गर्नु बाँकी छ। तर गुरु खोलुङ्गेको त्यो शून्य ओडारमा 7 महिना 7 वर्ष, 8 महिना 8 वर्ष बसेर तागेरा नेवाभूमा सुरु भएको छ। परमात्मा परमेश्वरसँग आत्मा साक्षात्कार गरेको त्रिकालज्ञ, त्रिकालदर्शी पुरुष हुन्। उहाँले यो लोक मात्रै होइन, परलोक मात्रै होइन, यो सूर्यको सौर्यदेखि अर्को सूर्यलाई 8वटा ताराहरूले घेरेको अनुसन्धान गर्नु भनेको उहाँले बानी गरेको एक वर्ष पछाडि नासाले त्यसलाई पुष्टि गरेको छ भने अहिले हाम्रो कानमा जिम्मेवारी आएको छ पहिचानको क्रममा। मिखोरादेन खाम्बुदारेनबाट हामी आएको भनेको छ किराँत जनजातिहरू। मिखुरा कहाँ हो खाम्बुरा न मलाई थाहा छ, मनातेर्बे कहाँ हो न मलाई थाहा छ। हामी अन्धाधुनमै गोल हानेको हानै छौँ, दौडेको दौडै छौँ। यो सम्पूर्ण चेतनालाई चैतन्यमा पुर्याउनको निम्ति, यो साम्यलाई सम्झी मुन्धुममा परिणत गर्नको निम्ति आज हामी प्रतिज्ञा गरौँ। तागरा नियमलाई साँची राखेर, आत्मालाई साँची राखेर त्यो सोच्ने शक्ति, त्यो आत्माबल, ज्ञानबल, विचारबल, तनबल, जनबल, मनोबल, ज्ञानबल, सिद्धिबल, शक्तिबल हामी सबैलाई महागुरु फाल्गुनन्द 137औं जन्म जयन्ती शुभ दिनले त्यो शुभ संज्ञा, शुभ लक्षण प्राप्त गरोस्। यो नै तपाईँ हामी सबैको तर्फबाट म ताइरानीमा प्रार्थना गरेर जल शान्ति, थल शान्ति, आकाश शान्ति, वायु शान्ति, अग्नि शान्ति, इसादिङ खाम्बे तल केन्ताङ मेदुङ मेराक चपति मुवा सरितेङ केजौँ मेन्चेङ्गे नमेमिसा के रे सेसेसँग अबौँ भनेर अब सम्पूर्ण किराँतीहरूले किराँत धर्म लेख्ने यसैको साथ सङ्कल्प गर्दै आजको हाम्रो प्रोग्राम यही टुङ्ग्यौँ भन्ने मेरो भनाइ साथ टुङ्ग्याउँछु। सेवा।
धन्यवाद मुन्धुमबी ज्योतिषबी डाक्टर चन्द्र कुमार सेर्माज्यूले उहाँले किराँत सम्बन्धीको ज्ञानहरूको बारेमा शिक्षामूलक शब्दहरू प्रस्तुत गरेर जानुभएको छ। अब म कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि यहाँनिर कुनामा एउटा पैसाको मुठा भेटाएको छु। कसको हो यो पैसा चाहिँ मुठा मसँग छ, यसको धनी निस्किन पाए राम्रो हुन्थ्यो, किनभने यो भरे गाडी भाडाको काम लाग्छ कि क्या। पैसाको मुठा यहाँ चाहिँ प्लास्टिकमा पोको पारेको पैसाको मुठा यहाँ भेटाइएको छ। धनी चाहिँ निस्किदिनु पर्यो, नत्र अर्जुन धनी भए हुन्छ है भरे।